सुस्मिता तामाङको हुनुहुन्छ।
अस्ति नयाँ वर्षमा यसको दाजुको जेठो चाहिँ काटेको माइलो छ अब।
नम्बर भन्नुभयो भने तपाईँले।
कालो गाईलाई।
नमस्ते, मेरो नाम चाहिँ डाक्टर होमनाथ पाण्डे, पशु चिकित्सक, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटामा चाहिँ अहिले पशु चिकित्सकको रूपमा कार्यरत छु। आज हामी धनकुटा नगरपालिका वडा नम्बर 3 होइन, वडा नम्बर 3मा चाहिँ परजीवी नियन्त्रण कार्यक्रम, रोग नियन्त्रण कार्यक्रम अन्तर्गत परजीवी नियन्त्रण कार्यक्रम लिएर आएका छौँ। र यहाँ विशेष गरी परजीवी नियन्त्रण भनेपछि बाह्य परजीवी र आन्तरिक परजीवी दुई प्रकारको परजीवी हुने गर्छ। त्यसमध्ये चाहिँ आन्तरिक परजीवीको लागि चाहिँ गोबर परीक्षण गरिसकेपछि पोजिटिभ छ कि नेगेटिभ छ त्यही अनुसार औषधिहरू प्रेसक्राइब गरेर दिने गरेको छ। र गोबर परीक्षणमा चाहिँ विशेष गरी हामीहरूले चाहिँ गाईको, बाख्रा र बङ्गुरको गोबर परीक्षण गरेको छ भने त्यसमध्ये सबैभन्दा बढी चाहिँ गाईको गोबर परीक्षण गरेको छ। टोटल गोबर परीक्षण 180 मध्ये गाईको चाहिँ सबैभन्दा बढी, बाख्राको चाहिँ केही र बङ्गुरको चाहिँ 3-4वटा मात्र गोबर परीक्षण भएको छ। ओके, त्यो गर्नु पऱ्यो होइन। ल,
नामले जुकाहरू।
गोबर परीक्षण टेस्ट गर्दै गर्दाखेरि चाहिँ हामीले जुका, नाम्ले जुका, गोलो जुका, नाम्ले जुका र फिते जुका, तीन प्रकारको जुकाहरू हेरिन्छ आन्तरिक परजीवी अन्तर्गत। जसमध्ये चाहिँ अब यहाँनिर पोजिटिभ र नेगेटिभको अनुसार चाहिँ औषधि प्रेसक्राइब गर्ने गरिन्छ। गोबर परीक्षणको लागि चाहिँ हामीहरूले तिनवटा पशुहरूको प्राय गाई, भैँसी अनि बङ्गुर र भेडा बाख्राहरूको विशेष गरी गोबर परीक्षण गरिएको थियो र त्यसमा चाहिँ गोलो जुका, फिते जुका र नाम्ले जुका तीन प्रकारको जुकाहरू चाहिँ फरक फरक जनावरलाई चाहिँ त्यो तरिकाले देखिएको थियो र प्रायःजसो चाहिँ यो भेगमा गोलो जुकाको सङ्क्रमण चाहिँ बढी नै देखिन्छ। हामीले चाहिँ गोलो जुकाको सङ्क्रमण चाहिँ बढी पायौँ यहाँनिर चाहिँ। आन्तरिक परजीवी देखिएको गाई भैँसी र जुन घरपालुवा जनावरहरू छ त्यसको चाहिँ विशेष गरी एनेमिक कन्डिसन, रक्त अल्पताको समस्या देखिन्छ, जसलाई चाहिँ आँखा थोरै च्यातेर हेर्न सकिन्छ। त्यस बाहेक चाहिँ दिशा पातलो गरिरहने अनि दुब्लाउँदै जाने, रौँहरू चाहिँ ठाडो घुङ्ग्रुङ्ग परेको जस्तो देखिने हुन्छ भने दुब्लाउने र खान मन नगर्ने अरुचिको समस्या पनि देखिन्छ। बाह्य परजीवीको पनि हामीहरूले उपचार गरेको थियौँ। किसानहरूले आफ्नो समस्या भन्नुभएको थियो, कतिले लुतो भन्नुभयो, कतिले उपियाँ, किर्ना र कतिले जुम्रा परेको जानकारी दिनुभएको थियो। त्यो हेरिकन एमिट्राज र साइपरमेथ्रिन लगायतका बाह्य परजीवीको लागि औषधिहरू पनि प्रेसक्राइब गरेर किसानहरूलाई हामीले उपलब्ध गराएका छौँ। हामीहरूले उपलब्ध गराएका यी सबै आन्तरिक परजीवी, बाह्य परजीवी अनि थुनेलो रोग लगायत अन्य अन्य समस्याका औषधिहरू जे जति प्रेसक्राइब गरियो, दिइयो किसानहरूलाई, ती चाहिँ सबै निःशुल्क उपलब्ध गराइएको थियो।
हजुर, भक्तबहादुर कार्की, घर धनपा 3 लाकुरे।
बोल्नु।
अब यो भेटनेरीको कार्यक्रम गरिदिएकोमा धन्यवाद पनि भन्नु पर्यो भेटनेरीलाई पनि होइन। अब यहाँ आयोजक डेरीका अध्यक्षलाई पनि धन्यवाद, मिनबहादुर कार्की। अनि अब यसरी भेटनेरी गएर गर्दाखेरि त हुन्थ्यो पहिला पनि, तर उहाँ जानको झन्झटमा अब दोकानमै किनेर ल्याइथ्यो। अहिले अब यहाँ शिविर बस्दिएकोमा शिविर।
नमस्ते, म हिमा गौतम, म पशु विकास अधिकृत, त्यहाँ भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रको निमित्त कार्यालय प्रमुख। आज यो हामीले परजीवी नियन्त्रण सम्बन्धी चाहिँ हामीले एउटा कार्यक्रम गरेका छौँ। यो चाहिँ हामीले पशुहरूलाई बेला बेलामा चाहिँ परजीवी नियन्त्रण सम्बन्धी चाहिँ हामीले कार्यक्रम गरिरहन्छौँ, किनभने उहाँहरूलाई 6-6 महिनामा हामीले परजीवी नियन्त्रणको औषधि खुवाउनु पर्ने हुन्छ र कति किसानहरूलाई यो कुराहरू थाहा हुँदैन। त्यसकारण हामीले चाहिँ घर दैलो पुग्ने हिसाबले कुनै सहकारी संस्था अथवा समूहको एउटा माध्यम गरेर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ। यो कार्यक्रम गर्नको लागि चाहिँ हामीले गोबर परीक्षण गरेर त्यसमा देखिएको किरा अनुसारको चाहिँ हामीले औषधिहरू दिइरहेका छौँ, वितरण गरेका छौँ। त्यसमा हामीले सपोर्टिङको लागि लिभर टोनिकहरू अथवा सरसफाइको लागि फिनेलहरू, विभिन्न औषधिहरू पनि हामीले वितरण गरिरहेका छौँ। मेन उद्देश्य भनेको चाहिँ किसानको गाईबस्तुलाई चाहिँ परजीवीहरूले चाहिँ आक्रमण नगरोस्, उहाँहरूलाई उत्पादनमा चाहिँ कमी नहोस् भन्ने हिसाबले समय समयमा चाहिँ हामीले औषधिहरू वितरण गर्ने गरिरहेका छौँ।
जुका नामले एकदम त्यही हो।
त्यही हो, त्यही हो। यो त उसलाई
यो फेनबेन्डाजोल हो, पुगिहाल्छ मजाले।
पुग्छ त, पुग्छ। यो गाभीलाई खुवाउन हुने हो कि यो छ।
तपाईँको अर्को खालको औषधि हो कि यो? औषधि चाहिँ बुझ्नु ल तपाईँले। तपाईँले गोबर परीक्षण गर्नुभयो।
को लागि रहेछ? के को लागि रहेछ सानो बोतल?
जुका यो भिटामिन ए यो जुम्रा जुम्रा उपियाँहरूको
यो सानो बोतल के को लागि? कसरी लाउनु पर्दो रहेछ?
50 लिटर पानीमा छर्केर गर्नु अरे।
अनि आफूले के के लाउनु पर्दो रहेछ?
मास्क लाउनु पर्ने रहेछ, पन्जा मास्क पन्जा
पन्जा, हातमा ग्लोभ्स, चस्मा पनि भयो भने लाउने होइन?
चस्मा छ हजुर, नलाउने रहेछ।
अनि घाँसमा लाउने कि नलाउने? अब बुझ्नुभयो है?
बुझेँ।
तपाईँको नाम के अरे?
गङ्गाबहादुर घिमिरे,
चन्द्रबहादुर घिमिरे। हस्, सानो।
गङ्गाबहादुर चाहिँ हो।
यो मास्क पनि लिनुहोस्, ग्लोभ्स।
आँखा झन् 2 महिना
आधा खुवाउनुपर्छ है त्यसलाई, बुझ्नु नि, बुझ्नुभयो नि।
त्यो बाख्राको भयो नि यहाँ अहिले नाम टिपाएर के के समस्या छ लगेर जानु औषधि।
ए होइन, अनि
बाख्रालाई दिनु समस्या।
त्यहाँबाट गोरु छ नि
बहादुर।
गोबर ल्याउनु भएको छ?
गोबर ल्याइन थाहा भएन मलाई, म घाँस काट्न आएको थिएँ कि अहिले
ए, एकछिन पर्खनु न त, त्यसो भए यहाँ डाक्टर साहब खाली भएपछि त्यहाँले पुर्जामा लेखेर अनि गरौँला है। एकछिन समय लाग्छ, त्यहाँ खाली भएको छैन नि त।
यसलाई चाहिँ यो कति उमेरको
मेरो नाम्ने जुका परेन।
होइन, त्यो गोबर ल्याउने
हुँदैछ।
समस्या देखिएको देखिए जस्तो भएको होला, रक्त नल्याउँदा
हजुर, को बोल्नुभयो? ए ल, आउन आउन, भइरहेछ, गोबर लिएर आउन, यहाँ धमाधम छ।
मलाई पनि
यो तपाईँको
मैले ल्याइहालेँ।
उहाँको।
सुँगुरको।
पकाउन चाहिँ हुँदैन, आउने बेलामा चाहिँ 3-4 ठुलो के हो यो?
गाई ठुलो हो, यो ब्याउने हो, 7 महिना।
ब्याउने हो। त्यसो भए त अहिले नखुवाउनु त्यसलाई।
हजुर हुन्छ।
बाख्राहरू पाल्नु भएको छैन?
बाख्रा छैन।
यो बाख्रा।